राधे राधे। पुनः पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। आजको विषय सूचीलाई म यहाँ अगाडि बढाउन चाहन्छु। आज मैले द्वादश भावहरूमा, लग्नादि द्वादश भावहरूमा ग्रहहरूको कारकत्व भन्ने कुरालाई जानकार गराउन गइरहेको छु। हजुरहरूले पक्का पनि यो भिडियो हेरेर यस विषयलाई बुझ्नुहुनेछ, जान्नुहुनेछ अथवा जान्न प्रयास गर्नुहुनेछ भन्ने आशाका साथ म यहाँ विषय सूचीलाई अगाडि बढाउन चाहन्छु। र यहाँ विषय सूचीका बारेमा म अग्रभागमा लेख्न गइरहेको छु। लग्नादि द्वादश भावादिमा ग्रहहरूको कारकत्व। र यस विषयमा अब हामी कुण्डलीमा यहाँनिर त हेर्दाखेरि त हामीले लग्न कुण्डलीमा राशिहरूलाई विभाजन गरिएर राखेको हुन्छ भावहरूमा, तर यहाँनिर हामीले भावलाई भावकै नम्बर अनुसार विभाजन गरेर राख्नेछौँ र त्यस भाव अनुसारको ग्रहलाई यहाँनिर स्थापित गर्नेछौँ। हेर्नुहोस् है त, यो भाव भयो प्रथम भाव यानि लग्न 1, यो द्वितीय भयो, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम, एकादश र द्वादश। जन्म कुण्डलीमा द्वादश भावहरू हुने भएका कारणले गर्दाखेरि अङ्क भर्दाखेरि पनि द्वादशै अङ्कसम्म पुग्न जान्छ। र सर्वप्रथम लग्न यानि प्रथम भावको कारक ग्रह कुन हो त भनेर हामीले हेर्नु पर्दाखेरि सूर्य भयो। र सूर्य कुन कुन भावको कारक हुन्छ त भनेर भन्दा अर्को नवम भावको पनि कारक हुन्छ र दशम भावको पनि कारक हुन्छ सूर्य। र अब दोस्रो नम्बरमा हामीले चन्द्रमालाई हेर्नु पर्दाखेरि चन्द्रमा कुन भावको कारक हुन्छ त भनेर हेर्नु पर्दा चौथो भावको, र यहाँ हामी स्थापित गर्छौँ चन्द्रमालाई। र मङ्गल भयो 3 र 6 यानि तृतीय भाव र छैटौँ भावको मङ्गल, तृतीय र छैटौँमा मङ्गल भयो। र बुध भयो हाम्रो चौथो र दशौंको, बुध चौथो भाव र दशौं भावको भयो। र गुरु भयो हाम्रो 2, 5, 9, 10, 11। अब हेरौँ गुरु कहाँ कहाँ बस्छ त भनेर भन्दा कारक है, राशिलाई हामीले हेरेर गरेको होइन, भावको अङ्कलाई हेरेर भावमा चाहिँ हामीले कुन भावको कारक ग्रह चाहिँ कुन पर्दछ भनेर विचार गर्दाखेरि गुरुको पालोमा हामी आइपुग्दा सबैभन्दा सुरुमा द्वितीय भावको कारक र पञ्चम भावको कारक, नवम भावको कारक, दशम भावको कारक र अन्त्यमा गएर 11औं भावको कारक पनि गुरु कहिन्छ। र अब शुक्रको पालोमा शुक्र मात्र सप्तम भावको कारक कहिन्छ। शुक्रपछि शनिलाई हेर्नु पर्दाखेरि हामीले शनि भनेको सातौं भाव, शनि कारक सातौं भावको पनि हो, आठौं भावको पनि हो, दशौं भावको पनि हो र बाह्रौं भावको पनि हो। र यहाँनिर कारकत्वमा जुन भावहरूको कारक ग्रह कुन कुन हुन् त भनेर विचार गर्नु पर्दाखेरि हामीले यहाँसम्म आइपुग्दा सूर्य आदि लिएर 7 ग्रह शनिसम्म विचार गर्यौं र राहु र केतुलाई भने भावको कारकत्वमा ग्रहण गरिएको पाइँदैन र यसको प्रमाण त्यति धेरै नपाइएका कारणले गर्दाखेरि राहु र केतुको यहाँ कारकत्वमा उल्लेख गरिएको छैन। साथसाथै आजको भिडियो म यहीँनिर अन्त्य गर्न चाहन्छु। हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। राधे राधे।